नमस्कार, यति बेला अमेरिकाको ओक्लाहोमाको हामी टोल्सा बोटानिकल गार्डनमा आइपुगेका छौँ। नेपालमा ललितपुरको गोदावरीमा छ नि, त्यस्तै त्यस्तै हो, तर त्योभन्दा अलिक ठुलो रहेछ। यहाँ पानीको ताल छ, सायद यो डुङ्गा सैर पनि गर्न मिल्छ होला। ग्रिन हाउस उता दुईवटा राखिया छ। अहिले हिउँ पर्ने समय भए पनि, हजुर हिउँ पर्ने समय भए पनि यो यति बेला चाहिँ चरक्क घाम लागेको छ।
यताभित्र पनि पसौँ न।
यहाँ शुल्क लिएरै भित्र प्रवेश गर्नुपर्छ। बिचमा स्मृतिको रूपमा आफ्नो देशको झन्डा छ। विभिन्न मौसम अनुसारका बुट्यानहरू लगाइएका छन्। सायद अब यो धेरै त हिउँमा पाइने चिजहरू पाइन्छ होला होइन?
यहाँ त खासै हिउँ पर्दैन नि। कोलोराडोको कुरा गर्नुभयो क्या हजुरले?
यहाँ बिल्कुलै पर्दै पर्दैन,
पर्छ तर जाडो महिनामा मात्रै हो, धेरै कम।
धेरै कम है।
हजुर।
यो तपाईँ पनि पहिलोचोटि आउनुभयो प्रकाशजी होइन?
हजुर हजुर।
यो हेर्ने डुल्ने मात्रै हो कि यो बोटानिकल भनेपछि यहाँ उत्पादन पनि हुन्छ बिरुवा वनस्पतिहरू?
यो हजुरको राज्यबाट संरक्षित मनोरञ्जनको लागि, हिँडडुलको लागि, समय व्यतीत गर्नलाई, सुन्दरताको हिसाबले संरक्षण, वातावरणको हिसाबले संरक्षणको लागि मात्रै राखिएका हुन् यस्ता किसिमका पार्कहरू, उद्यानहरू।
हो, किनभने यो
हजुर। व्यावसायिक रूपमा चाहिँ खासै होइन यस्तो कुराहरू।
हो, किनभने यसको त्यो सुन्दरताको कुरा गर्ने हो भने त यहाँ बस्ने, घुम्ने, डुल्ने, टहल्ने, हामी यो एक चक्करै लगायौँ नि, करिब करिब आधी घन्टा लाएर होइन।
हजुर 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 हजुर। पारिवारिक मनोरञ्जन, अध्ययन।
नेपालमा पाइने वनस्पति के पायो भन्दा पाउन त अरू थुप्रै पाइन्छ होला, सिमलीको रुख रहेछ क्या फुलेको, अरू त मैले त्यस्तो उल्लेख देखिनँ।
ए हजुर हजुर।
यसले यो डुलेपछि के भन्न सकिन्छ भने हामी कहाँ डाँडा काँडा ठाउँ लेक बेसी फाँट प्रशस्त छन्, त्यसलाई अलिकति भौतिक संरचनालाई चुस्त बनाउने, कतै पानीका फोहोराहरू लगाउने, सफा राख्ने, मालीहरू राखेर चाहिँ बोट बुट्यानहरूलाई चुस्त रूपमा व्यवस्थापन गर्न सकियो भने अनि ठाउँ ठाउँमा यसरी फोहोर राख्ने स्थलहरू बनाउन सकियो भने चाहिँ यो अहिले मान्छेलाई उपभोक्तावादी भइसकेका छन् मान्छेहरू, अनि डुल्न घुम्नका लागि पनि निजी तौरबाट पनि गर्न सकिन्छ।
धेरै धेरै सकिन्छ।
सरकारको अग्रसरता हो भने सबभन्दा राम्रो। यो बोटानिकल अर्थात् वनस्पतीय उद्यानको यात्रा अहिलेलाई यति नै। नमस्कार।